नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ बोधि टेलिभिजन। भोलिको संसार कार्यक्रममा यहाँलाई म कुसुम शाक्य स्वागत गर्दछु। भोलिको संसार कार्यक्रम मार्फत विभिन्न विद्यार्थीहरूको प्रतिभा हामी तपाईंहरूलाई देखाउँदै आइरहेका छौँ। आज हामी अग्रिया सिंहको घरमा आइपुगेका छौँ र उहाँको चर्या नृत्यको प्रतिभालाई तपाईंहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। साथै उहाँले एउटा मण्ड पनि बनाएर तपाईंहरू समक्ष प्रस्तुत गर्नुहुनेछ। आउनुहोस्, उहाँको प्रतिभालाई हेर्नुतर्फ लागौँ।
गुरु बुद्ध, गुरु धर्म, गुरु संघ, तथैव च गुरु वज्रधर शैव तस्मै श्री गुरुभ्यो नमः, गुरुभ्यो नमः, गुरुभ्यो नमः। ॐ वज्रवीणे हुँ, वज्रवंशे त्रां, वज्रमृदङ्गे ह्रीं, वज्रमुरुजे आ, वज्रलासे हुँ, वज्रमाले त्रां, वज्रगीते ह्रीं, वज्रनृत्ये आ, वज्रपुष्पे हुँ, वज्रधूपे त्रां, वज्र अवलोकिते हि, वज्रगन्धे आ, वज्रदर्शने हुँ, रसवज्रे त्रां, स्पर्शवज्रे हुँ, धर्मधातु गर्भे आ। ॐ सर्व तथागत पुष्प पूजा मेघ समुद्र स्फरण समय हुँ, वज्रपुष्पे हुँ, वज्रपुष्पं प्रतीक्ष्य स्वाहा। ॐ सर्व तथागत धूप पूजा मेघ समुद्र स्फरण समय हुँ, वज्रधूपे त्रां, वज्रधूपं प्रतीक्ष्य स्वाहा। ॐ सर्व तथागत दीप पूजा मेघ समुद्र स्फरण समय हुँ, वज्रदीपे ह्रीं, वज्रदीपं प्रतीक्ष्य स्वाहा। ॐ सर्व तथागत गन्ध पूजा मेघ समुद्र स्फरण समय हुँ, वज्रगन्धे आ, वज्रगन्धं प्रतीच्छ स्वाहा। ॐ सर्व तथागत रस पूजा मेघ समुद्र स्फरण समय हुँ। रसवज्रे त्रां रसवज्रं प्रतीच्छ स्वाहा।
नमस्ते, मेरो नाम अग्रिया सिंह हो अनि म कक्षा 6 मा पढ्दै आइरहेकी छु र मेरो स्कुलको नाम सेन्ट मेरिज हाई स्कुल हो। यो जाउलाखेल ललितपुरमा छ अनि म क्षेत्रपाटी काठमाडौँमा बस्दै आइरहेकी छु र मलाई डान्स गर्न, पढ्न, लेख्न, ड्रइङ गर्न र पेन्टिङ गर्न असाध्यै मनपर्छ। अनि म चाहिँ लगभग 2 वर्ष हुँदाखेरि नै म चाहिँ नेपाल डान्स एकाडेमीमा डान्स सिक्दै आइरहेकी छु र डान्स सिक्ने क्रममा चाहिँ मैले यो चर्या डान्स गुरु यज्ञमानपति बज्राचार्यज्यूसँग सिक्दै आइरहेकी छु र डान्स सिक्ने क्रममा चाहिँ मैले गुरु वन्दना, षोडश लास्य र पञ्च उपचार पूजा गरेकी छु। यो मात्र होइन, मैले चाहिँ धेरै डान्स फर्म्सहरू गर्दै आइरहेकी छु, जस्तै हिपहप अनि बलिउड, भरतनाट्यम, कथक अनि त्यसपछि ब्याले, कन्टेम्पोरेरी, सालसा यस्ता जस्तै धेरै डान्स फर्म्सहरू गर्दै आइरहेकी छु र तीमध्ये चाहिँ एउटा चर्या पनि हो। लगभग 2 वर्ष हुँदाखेरि चाहिँ मेरो मामुले डान्स क्लास खोल्नु भएको थियो, नेपाल डान्स एकाडेमी, र त्यहीबाट चाहिँ मैले धेरै मौकाहरू पाएको छु। अब म धर्मधातु मण्डला बनाउन गइरहेकी छु। धर्मधातु मण्डला 4 एलिमेन्ट्री र 5 सेन्स अर्ग्यान्स मिलेर बनेको हुन्छ। तीमध्ये म पहिलो बनाउन गइरहेकी छु, त्यो हो आँखा, र आँखालाई पञ्चबुद्ध अनुसार वैरोचन पनि भनिन्छ। अब म कान बनाउन गइरहेकी छु। कानलाई पञ्चबुद्ध अनुसार अक्षोभ्य पनि भनिन्छ। अब म मुख बनाउन गइरहेकी छु। मुखलाई अमिताभ पनि भनिन्छ। अब म नाक बनाउन गइरहेकी छु। नाकलाई रत्नसम्भव पनि भनिन्छ। अब म स्किन बनाउन गइरहेकी छु। स्किनलाई अमोघसिद्धि पनि भनिन्छ। अब म 4 एलिमेन्ट्री बनाउन गइरहेकी छु र पहिलो रहेको छ पृथ्वी र त्यसलाई लोचनी पनि भनिन्छ। अब म पानी बनाउन गइरहेकी छु। पानीलाई मामकी पनि भनिन्छ। अब म आगो बनाउन गइरहेकी छु। आगोलाई पद्मिनी पनि भनिन्छ। अब म हावा बनाउन गइरहेकी छु। हावालाई तारा पनि भनिन्छ। अहिले भर्खरै मैले धर्मधातु मण्डल बनाएकी छु। धर्मको अर्थ कर्तव्य हो र हामीले आफ्नो कर्तव्य इमान्दारीका साथ गर्नुपर्छ र 4 एलिमेन्ट्री र 5 सेन्स अर्ग्यान्स मिलेर यो संसारको सबै वस्तु, सबै सामान, सबै चिज मिलेर बनेको हुन्छ र यो 4 एलिमेन्ट्री र 5 सेन्स अर्ग्यान्स मिलेर चाहिँ सबै बनेको हुन्छ। यी भएन भने संसार कहिले पनि चल्दैन।
त्यसैले यो पृथ्वीमा भएको हरेक प्राणी र हरेक चिजमा फोर एलिमेन्ट्री हुन्छ भन्ने भगवान गौतम बुद्धले पत्ता लगाए र त्यसपछि धर्म प्रचार गर्न थाले। 35 वर्षमा बुद्धको ज्ञान हासिल गरे। त्यसपछि 35 वर्षदेखि 80 वर्षसम्म चाहिँ उहाँले धर्म प्रचार गरे। चतुरत्नं मयमेरु अष्टदीपो शोभितं नानारत्नं समाकीर्णं तद्देनु तरदायनी गुरुभे बुद्ध धर्मेभ्य संघेभ्यश्च निर्यान्तयामि भावेन सम्पूर्ण रत्नमण्डलम्।
नमस्ते, म रिना महर्जन सिंह। म चाहिँ नेपाल डान्स एकाडेमीको चिफ कोअर्डिनेटर पनि हुँ। हाम्रो नेपाल डान्स एकाडेमी चाहिँ हाम्रो 2010 मा इस्टाब्लिस भएको हो र म डिफ्रेन्ट स्कुलहरूमा चाहिँ म डान्स पनि सिकाउँछु। मेरो छोरीको बारे भन्नुपर्दा चाहिँ ऊ अहिले 12 वर्षको भयो र ऊ त्यस्तै 1.5 वर्षको हुँदा चाहिँ हामीले यो नेपाल डान्स एकाडेमी इस्टाब्लिस गरेका थियौँ। सो ऊ चाहिँ सानैदेखि डान्स अब त्यही क्लासमै भएको भएर चाहिँ ऊ डान्स सिकिराखेको हुन्छ। अब त्यस्तै गरी यो डान्स सिक्ने क्रममा चाहिँ अहिले चाहिँ उसले चर्या डान्स चाहिँ हाम्रो गुरु यज्ञमानपति बज्राचार्यसँग सिक्ने, हामीले पहिला सिक्ने मौका पाएका थियौँ भने अहिले हाम्रो अरू स्टुडेन्टहरूले पनि, हाम्रो नेपाल डान्स एकाडेमीको स्टुडेन्टहरूले चाहिँ उहाँसँग सिक्ने मौका पाइरहेका छौँ। र यो जुन चर्या डान्स, नेपालको नेपाली क्लासिकल डान्स चाहिँ हामीले उहाँ नेपालको वरिष्ठ चर्या गुरु, उहाँ चाहिँ धर्मोदय सभाको अध्यक्ष पनि हुनुहुन्छ, उहाँसँग सिक्न पाउँदा चाहिँ हामी एकदमै खुसी छौँ र हामी हाम्रो स्टुडेन्टहरूलाई उहाँसँग चाहिँ सिकाउने हामी ट्राई गरिरहेका छौँ। चर्या डान्स पहिला हेर्ने बेलामा त अलि गाह्रो जस्तो लाग्छ होइन, तर यो सिक्दै जाँदा बुझ्दै जाँदा चाहिँ एकदमै रमाइलो, हाम्रो यो लाइफ साइकलमा नै अब यो लाइफ साइकल जस्तो भइरहेछ। अब जस्तै अग्रियाले पनि भनिसके हाम्रो लाइफमा चाहिने चिजहरू 5 सेन्स अर्ग्यान्स र 4 एलिमेन्ट्री मिलेर बनेको हुन्छ भनेर। यसरी नै यो साइन्टिफिक प्रुफ अनुसार हाम्रो गुरुले चाहिँ हामीलाई पुरै साइन्टिफिक प्रुफ दिँदै चाहिँ उहाँले सिकाउनुहुन्छ। यसले गर्दा चाहिँ बच्चाहरूले पनि एकदम इन्ट्रेस्ट लिएर सिक्ने र चाँडै सिक्ने भइरहेको छ अहिले चाहिँ। त्यही लोप हुने भएकोले नै होला हाम्रो गुरुबाले चाहिँ हामीलाई एकदमै, उहाँ यति एक्टिभ हुनुहुन्छ, एभ्री टाइम उहाँ चाहिँ हामीलाई चाहिँ धकधकाइराख्नुहुन्छ, यो गर, अहिले यो सिक भन्नुहुन्छ। एकदमै हामीले चाहिँ सिक्ने पनि मौका पाइराखेको छ होइन। यसले गर्दा चाहिँ यो हामी अहिलेको यो न्यू जेनेरेसनलाई पनि हामी सिकाउँदै लाग्ने हाम्रो प्लानिङहरू छ। यसले गर्दा चाहिँ यो बचाइराख्ने हाम्रो चाहिँ विचार छ। यसलाई इन्टरनेसनलको मान्छेहरूले चाहिँ एकदम क्युरियोसिटी लिइराखेको हुन्छ यो सब्जेक्टलाई, तर यहीँ नेपालको जुन सङ्घ संस्थाहरू भनौँ होइन, यो राज्यले चाहिँ त्यति ध्यान दिएको त छैन जस्तो लाग्छ, तर अब ध्यान दिलाउनको लागि चाहिँ हामी अघि सरिरहेका छौँ। यो चाहिँ हाम्रो ग्रुप वाइज नै भइरहेको छ। हाम्रो एउटा ग्रुप भयो, अब अर्को जेनेरेसनहरू, अरू स्टुडेन्टहरू चाहिँ हाम्रो थुप्रै भइसकेको छ र हाम्रो गुरुबाको आफ्नै पनि जुन एकदम एजेड गुरुज्यूहरू हुनुहुन्छ, उहाँहरूले पनि सिकिराख्नु भएको छ उहाँसँग र यसरी नै हामीले चाहिँ हाम्रो यो जेनेरेसनहरूलाई सिकाउँदै लाने हाम्रो प्लानिङहरू छ। यो कार्यक्रम त एकदमै भोलिको संसार भनेपछि अब यो सुन्ने बित्तिकै पनि यो नामले पनि सार्थक छ होइन। भोलिको संसारको भोलिको लागि बच्चाहरू जुन यो न्यू जेनेरेसनहरू छ, उनीहरूले चाहिँ के कुन फिल्डमा चाहिँ यो बोधि टेलिभिजनको मार्फत भएको अनुसारले चाहिँ मेरो विचारमा झन् यो बुद्ध धर्ममा पनि बच्चाहरूले चाहिँ इन्ट्रेस्ट दिइराखेको र बुद्ध धर्मको कार्यहरू सबै उनीहरूले चाहिँ फलो गरिराखेको देख्दा चाहिँ मलाई एकदम खुसी लागेको छ। यो कार्यक्रम चाहिँ मेरो विचारमा हाम्रो थुप्रै स्टुडेन्टहरू छन् होइन, यसरी नै तपाईँहरूले चाहिँ उनीहरूको हिडन ट्यालेन्टलाई यसरी देखाउँदै लानुभयो भने चाहिँ एकदम राम्रो हुनेछ र म यो प्रोग्रामको लागि चाहिँ अल the best भन्न चाहन्छु।
नमस्ते।
नमस्ते।
तपाईँको नाम?
मेरो नाम अग्रिया सिंह हो।
अग्रियाले चाहिँ सानैदेखि डान्स सिक्नुभएको भनेर सुनियो होइन, डान्स कहिलेदेखि सिक्नुभयो?
जब म 2 वर्षको थिएँ त्यति बेलादेखि नै मैले डान्स सिक्दै आइरहेकी छु।
अनि जुन चर्या नृत्य आज तपाईँले देखाउनु भयो नि हैन, हामीले त अब कहिले पनि देखाएको छैनौँ हैन, त्यो एकदम नयाँ लाग्यो हामीलाई, नौलो पनि लाग्यो हैन। कसले सिकाउनु भयो तपाईँलाई यो डान्स?
मलाई चाहिँ यो चर्या डान्स गुरु यज्ञमानपति बज्राचार्यज्यूले सिकाउनु भएको।
यस्तो डिफ्रेन्ट डान्स सिक्नु भएको छ हैन, कस्तो महसुस हुन्छ?
मलाई चाहिँ यो जब म फर्स्ट फर्स्ट टाइम सिकिराखेको थिएँ अलिकता गाह्रो गाह्रो जस्तो हुन्थ्यो, तर जब अलि योसँग रिलेटेड भयो त्यसपछि चाहिँ एकदमै रमाइलो लाग्यो।
जुन तपाईँले अघि त्यो 5 सेन्स हैन त्यसको बारेमा भन्नुभएको थियो नि, हाम्रो जीवनसँग रिलेटेड कुरा भयो हैन। अनि अब तपाईँलाई चाहिँ म बुद्ध जीवनीबाट केही प्रश्नहरू सोध्न चाहन्छु, हुन्छ?
हजुर हुन्छ।
सिद्धार्थ राजकुमारको जन्म कहाँ भएको हो?
लुम्बिनी।
सिद्धार्थ राजकुमारको आमाको नाम?
महामाया देवी।
सिद्धार्थ राजकुमारलाई जन्म दिने आमा महामाया देवी भयो हैन। उहाँलाई पालन पोषण कसले गर्नुभयो? अर्की आमाको नाम थाहा छ? थाहा छैन है। अनि सिद्धार्थ राजकुमारले कति वर्षको उमेरमा गृहत्याग गर्नुभयो?
29।
अनि उहाँले बुद्धत्व प्राप्त गर्नुभएको थियो नि हैन, कति वर्ष दुष्करचर्या गरिसकेपछि कति वर्षको उमेरमा उहाँले चाहिँ बुद्धत्व प्राप्त गर्नुभयो?
35।
अनि कति वर्ष दुष्करचर्या गर्नुभएको थियो?
उहाँले 6 वर्ष।
6 वर्षसम्म दुष्करचर्या गर्नुभयो हैन। अब सानैदेखि नै तपाईँलाई यस्तो राम्रो कुराहरू सिकाउनु भएको छ हैन आफ्नो प्यारेन्ट्सले, अनि अरू साथीहरूलाई सिकाउनुहुन्छ कि हुन्न यो कुराहरू?
हजुर सिकाउँछु।
तपाईँले आर्टहरू पनि गर्नुभएको छ नि हैन, आर्ट चाहिँ आफै गर्नुभएको चाहिँ कसैले सिकाउनु भएको हो तपाईँलाई?
म चाहिँ जब म 1 क्लास 2 क्लास थिएँ त्यति बेलादेखि चाहिँ मलाई उर्मिला म्यामले चाहिँ सिकाउनु भएको हो। मेरो मामुले चाहिँ मलाई एउटा आर्ट क्लासमा पठाइदिनु भयो। त्यसपछि चाहिँ मलाई एकदमै राम्ररी ड्रइङ गर्न आयो। त्यही हो, क्लास 1मा चाहिँ मैले सिकेको थिएँ, त्यसपछि चाहिँ सिकेको छैन।
अनि चर्या डान्स गर्दाखेरि चाहिँ हामीले बोल पनि बोल्नुपर्छ हैन, तपाईँले त्यो पनि सिक्नु भएको छ?
हजुर।
हामीलाई केही सुनाइदिनुहोस् न।
ओम गुरु बुद्ध गुरु धर्म गुरु सङ्घ तथैव च गुरु वज्र धरश्चैव तस्मै श्री गुरुभ्यः नमः, गुरुभ्यः नमः, गुरुभ्यः नमः। Thank you.
यो चाहिँ चर्या नृत्य सुरु हुनुभन्दा अगाडि चाहिँ गुरु नमस्कार गरेको हो?
हजुर, यो चाहिँ गुरु वन्दना हामीले चाहिँ जे गर्नुभन्दा फर्स्टमा चाहिँ जहिले पनि यही गुरु वन्दना गर्छौँ।
तपाईँले यति राम्रो डान्स गर्नुहुन्छ हैन, चर्या डान्स हामीलाई त एकदमै नौलो लाग्यो यो डान्स हैन, तपाईँले आज जुन प्रस्तुत गर्नुभयो त्यो डान्सलाई हेरेर चाहिँ साथीहरूलाई पनि सिक्न मन लाग्छ होला, उहाँहरूले चाहिँ तपाईँलाई हामीलाई पनि सिकाइदिनु भनेर भन्नुहुन्न?
भन्छन्। जस्तै हाम्रो नेपाल डान्स एकाडेमीमा चाहिँ ग्रुप ए भनेर रेगुलर 5 to 6 स्टुडेन्ट्सहरू सिक्न आउनुहुन्छ, अनि तीमध्ये चाहिँ हाम्रो ग्रुप ए भनेर छ। अनि ग्रुप ए को साथीहरू चाहिँ हामी ग्रुपै सिक्न गएका थियौँ। गुरुबाको जमलमा चाहिँ हामी ग्रुपै सिक्न गएका थियौँ, 13 जना जति थियौँ। अनि त्यसमा चाहिँ हामीले यो धर्मधातु मण्डलले सिकेको।
अनि उहाँहरूले चाहिँ कस्तो महसुस गर्नुभयो, खुसी हुनुभयो त्यो डान्स सिकेर?
हजुर, हामीलाई त एकदमै रमाइलो लाग्यो।
अनि चर्या डान्समा चाहिँ अब विभिन्न रूपहरू हुन्छन्, जस्तै कुमारीको डान्स भनिन्छ, पञ्चबुद्ध हैन, धेरै नामहरू छन् हैन। तपाईँलाई चाहिँ के के डान्सहरू गर्न आउँछ, के के डान्स गर्नुहुन्छ?
चर्या डान्समा त धेरै हुन्छन्, तर तीमध्ये चाहिँ मलाई गुरु वन्दना, षोडशलास्य, पञ्च उपचार पूजा, कुमारी, अनि त्यसपछि चाहिँ मलाई नाम सङ्गति आउँछ।
यो सबै डान्सहरू गर्नुभएको छ तपाईँले?
हजुर।
हस्, कुरा गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
Thank you so much.
सानैदेखि डान्स सिक्दै आउनुभएकी अग्रियाको घरमा आएर उहाँको चर्या नृत्यलाई तपाईँहरू समक्ष प्रस्तुत गर्यौँ। प्रतिभाशाली अग्रियाले तपाईँहरू समक्ष धम्मधातुको नृत्य जुन देखाउनुभयो, निकै नै दुर्लभ रहेको यस नृत्यलाई उहाँले प्रस्तुत गर्नुभयो।
र प्रतिभाशाली बहिनीले धेरै पुरस्कारहरू पनि पाइसक्नु भएको छ यसै डान्स मार्फत। र उहाँले गर्नुभएको चर्या नृत्य, त्यसै गरी आर्टलाई आजको कार्यक्रम मार्फत हामीले तपाईँहरू समक्ष देखायौँ। अर्को हप्ता अर्को विद्यार्थीको प्रतिभा लिएर आउने बाचाका साथ आजको लागि म कुसुम शाक्य बिदा चाहन्छु। बोधि टेलिभिजन हेर्दै गर्नुहोला। भवतु सब्ब मङ्गलम्।